साथीहरू, अब आजबाट पनि मेरो 12 घन्टा ड्युटी सुरु भएको छ। अब अरू बेला चाहिँ 9 देखि 6 जान्थेँ भने अब आजबाट चाहिँ बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म 12 घन्टाको ड्युटी छ। यो जाडोमा यति जाडो हुन्छ कि सिरक छुन्न नसकेर बल्ल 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 5 बजेको अलार्म लाएर जबरजस्ती उठेर अब जानै पर्यो। अब काम गर्न, अब अरूको काम भनेपछि गर्नै पर्यो। आज चाहिँ हिँड्दै गएँ, अरू बेला बाइकमा जान्थेँ। हिँड्दै जाँदा चाहिँ मजै आउने रहेछ फेरि। सरर गएको मजा आयो, तातो भयो ज्यान पनि। त्यसपछि हाजिरी गर्न जानु पर्यो। अब फेरि हाजिर नगर्ने हो भने पैसा आउन्न। ट्याक्क गएर हाजिर अनुहार देखाएको, हाजिर भइहाल्यो, thank you भनिहालेँ। त्यसपछि पुरन गुरु, म, कान्छा दाई भएर फेरि आइरन र बक्साइट गाडी आएको रहेछ, हेर्न गइयो। उता कान्छा दाईले फेरि त्यहाँ मिलाउनु भयो, आइरन एकतिर, बक्साइट एकतिर, ढुङ्गा भएको एकतिर गएको। त्यसपछि पछाडिबाट के को ट्वाङ ट्वाङ आवाज आयो। त्यसपछि गएर हेर्न पर्यो के को ट्वाङ ट्वाङ गरेर आवाज आएछ। गएर झ्याप्प हेर्दाखेरि त पुरै भाइले एक्लै काम गरिरहेको, पुरै घोचिरहेको। ए भाइ भनेर म फर्किहालेँ। त्यसपछि लाग्यौँ नास्ता खान। उता पुरन गुरु र म जाडोले पुरा तातो बाफ फाल्दै गइयो। त्यसपछि सोध्दै हुनुहुन्थ्यो पुरन गुरुले के को नास्ता छ भन्दै, तर आज सोमबार चिउराको पालो थियो। अब त्यहाँ नगइकन अब थाहा नहुने के भन्छ भनेर। त्यसपछि जाँदा त ओ my God, यस्तो स्पेसल नास्ता बनेको कि भुटेको भात, हङकङ राइस र चिउरा बनेको। अब हामी जानुभन्दा पहिले त फेरि उता चाहिँ फेरि कान्छा दाइले अट्याक हानिसक्नु भएको रहेछ। यस्तो पछाडि पऱ्यो भने म पनि गएर झ्यापझुप गरेर फेरि दुई डाडु अलुवा ट्याक ट्याक राखिहालेँ, 3 डाडु पो राखेँ। त्यसपछि राखेँ केशव मामा र पुरन गुरुको साथमा बसेर झ्यापझुप हान्न परेको। क्या दामी भयो, क्या मजा आयो खानालाई आजको नास्ता। त्यसपछि गाडी लिएर गएँ म ग्रिस हान्नलाई। स्टिङ पनि साह्रो साह्रो भइरहेको थियो, ठ्याक्क काम पनि केही थिएन। सुपरभाइजरलाई सोधिहालेँ कि म गइहाल्छु भनेर ग्रिस गर्नको लागि। अब उहाँले पनि ओके भनिहाल्नु भयो। त्यसपछि गएर अनि त्यो हाम्रो हेल्पर भाइ र मैले झ्यापझुप झ्यापझुप गर्दै ग्रिस हानेर गाडी चकाचक बनाएर छोडिदियो। यता पनि यता काम सकिहालियो। अब त काम सकियो के रे भनेको त फेरि फोन गरेर ल तुरुन्तै क्लिङ्कर बोक्नु पर्यो भनेर फेरि बोलाइहाल्नु भयो। अब त्यसपछि म पनि झ्यापझुप गइहालेँ। त्यसपछि गएर हतौडा निकालेर ट्याक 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 8वटा टायरलाई चेक गर्न परिहाल्यो, किनकि बाहिर टाढा जाने भनेपछि फेरि टायर चेक गर्नुपर्ने जरुरी हुन्छ के। त्यसपछि टायर ओके भइहाल्यो, अनि हात टकटकाइहालेँ। अनि त्यसपछि झ्यापझुप स्ट्रिङमा चढेर सरर लिएर गइहालेँ। त्यहाँ म पुग्नुभन्दा पहिले त फेरि हाम्रो आले मामाले त्यहाँ गएर अट्याक हानिसक्नु भएको रहेछ। मभन्दा पहिला नै गएर लोड गरेर ट्याकटुक पारेर आफ्नो हिसाब किताब मिलाइसक्नु भएको रहेछ। म फेरि परेँ 2 नम्बरमा। लोड गरिहालेँ। त्यसपछि म पनि हिँडिहालेँ आफ्नो रास्तातिर। त्यसपछि यता गइसकेपछि आजको हाजिर पकाइहालेँ। आजको लागि thank you, अर्को भ्लगमा भेटौँला।